किरिक किरिक त होइन, यस्तो निचोरेको गर्छ नि होला नि, किरा छ कि के छ नि।
किराले भित्र।
अब
दर्शकबिन, ओछ्यानमै थलिएर बसेकी दाहिने खुट्टामा क्यान्सर रोग लागेकी र क्यान्सरको कीटाणुले दाहिने खुट्टा सुन्निरहेको ठाउँमा टोकिरहेको किरैले टोकिरहेकी दिदीको यो घरमा लगेर गएका छौँ।
धेरै धेरै धन्यवाद भाउजूहरू होला होइन, के के भन्नु,
किन हाँसी हाँसी त
नहाँसी नहाँसी भन्नुपर्छ।
खुसी हुनुहुन्छ, हाँस्दै पनि हुन्छ।
भाउजूहरू भन्छु, भाउजूहरूलाई धेरै धेरै धन्यवाद,
अनि पासाङ शेर्पा दाईको आमा बुवालाई आज हामीलाई अमेरिकाबाट पासाङ तामाङले इलामको माई नगरपालिका वडा नम्बर 3 निवासी बिना एक्तेन राईलाई रु 26,469 रुपियाँ पैसा पठाउनु भएको छ।
धन्यवाद भन्छु।
हामी सँगै रहनुहोला र भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। अमेरिकाबाट चाहिँ पासाङ शेर्पा दाईले चाहिँ पठाउनु भएको जम्मा रकम 26,469 रुपियाँ पैसा चाहिँ मेरो नाममा पठाइदिनु भएको थियो दाईले है। दाईलाई विशेष धन्यवाद छ पासाङ शेर्पालाई। उहाँले चाहिँ प्रदीप भाइको दिदी बिना एक्तेन लिम्बू बसिराख्नु भएको छ। उहाँ बल्लैले मात्रै उठ्नु भएको छ ओछ्यानमा। म उहाँसँगै बसेर चाहिँ उहाँलाई यो रकम हस्तान्तरण गर्न लागिरहेको छु। र प्रदीप भाइको दिदीलाई यो चाहिँ औषधि खाने पैसा उहाँले पठाइदिनु भएको छ। यहाँ ठुलो खुट्टा सुनिरहेको छ, क्यान्सरले चाहिँ टोकिरहेको छ बिरु भाइ भन्नुहुन्छ नानाले। र विशेष गरेर युएसएबाट चाहिँ पैसा पठाउनु हुने आदरणीय दाई पासाङ शेर्पालाई विशेष विशेष धन्यवाद हामी दिन चाहन्छौँ। र जम्मा यहाँ 26,469 रुपियाँ पैसा छ। नानालाई म उता क्यामेरातिर फर्किन लागेँ ल, सक्नुहुन्छ?
सक्दिनँ, उता त यो खुट्टै जाँदैन।
हुन्छ, नफर्किँदैन, सक्दैन नि त बिरामी
जाँदैन? त्यो क्यामेरा अलिक यता ल्याऊ त तिमीले, त्यसो भए यता सार त, साइड गर त, अलि यता जुरुक्कै उचालेर त राख।
यो
हो, अलिक यता राख्नु, नानाको पनि अनुहार आयो। हो, नानाको मेरै आयो, ओछ्यानमै आयो ल।
खाइसक्यो? ला यो त अङ्कल मात्रै निस्किनु भयो एउटा एकजना यहाँ मात्रै
अनि दिदी, ए आमा,
निक्ल्यो।
निस्किरहेको छ अहिले त, अघि चाहिँ यो सार्दाखेरि
दर्शकबिन हामी सँगै रहनुहोला। पासाङ शेर्पाले पठाउनु भएको जम्मा 26,469 रुपियाँ पैसा छ।
अलिक यस्तो गर्ने, टाउको माथि यस्तो माथि।
बिरामी दिदी बिना एक्तेन लिम्बूलाई पठाउनु भएको छ।
खुट्टा पनि निकालिदिउँ भनेर नि।
उहाँको यो सामाजिक कामप्रति, धार्मिक मनप्रति हृदयदेखि हामी धन्यवाद दिन चाहन्छौँ। म बेरु लिम्बू यहाँ माझमा आएको छु। म यो पैसा गन्छु र गनेर उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। हामी सँगै रहनुहोला। 1000, 2000, 3000, 4000, 5000, 6000, 7000, 8000, 9000, 10,000, 11,000, 12,000, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26,000, 100, 200, 300, 400, 50, 60, 65 भनेपछि 65, 26,469, जम्मा 26,469 पैसा छ। 4 रुपियाँ पैसा चाहिँ डलर चान्चुने नभएर ल्याइन है नाना ल। र मैले चाहिँ यो पासाङ शेर्पाले चाहिँ पठाउनु भएको 26,469 रुपियाँ पैसा चाहिँ खुट्टाको क्यान्सर लागेकी चाहिँ दिदी बिना एकजनालाई मैले हस्तान्तरण गर्दैछु। उहाँलाई मैले यो दिएँ। दिदी,
हाँ
तपाईँलाई चाहिँ अमेरिकाबाट चाहिँ पासाङ शेर्पाले चाहिँ 26,469 रुपियाँ पैसा पठाइदिनु भयो, के भन्न चाहनुहुन्छ उहाँलाई? पासाङ दाईलाई के भन्न चाहनुहुन्छ?
कता यता फर्किनु।
उता क्यामेरातिर फर्केर
धेरै धेरै धन्यवाद भाइ हो कि दाइ हो,
दाई भन्नु पऱ्यो नि, पासाङ शेर्पा
के भन्नु,
धेरैभन्दा धेरै धन्यवाद दिनु पऱ्यो नि।
दाइलाई धेरै धेरै धन्यवाद सहयोग गरेकोमा भन्नु न।
धेरै धेरै सहयोग गरेकोमा धेरै धेरै धन्यवाद दाइलाई।
अनि अरू तपाईँलाई चाहिँ आज पासाङ शेर्पा दाईले चाहिँ अमेरिकाबाट 26,469 रुपियाँ पैसा पठाइदिनु भएको छ।
अरू के भन्नु
यसरी पैसा आउँछ जस्तो लाग्थ्यो नानालाई?
थिएन। जति आयो पहिला आएर अब उपचार गरियो, सकियो, पुगेन, अनि फिर्ता आएको,
अनि डक्टरबाट हस्पिटलबाट फिर्ता आउनुभयो है,
पैसा नपुगेर।
पैसा पुगेन। पासाङ शेर्पा दाईले चाहिँ अमेरिकाबाट तपाईँलाई चाहिँ होइन पैसा चाहिँ उहाँले एकदमै घाँस काटेर उहाँले चाहिँ आफूले खाइ नखाइ बचाएर तपाईँलाई चाहिँ 26,469 रुपियाँ पैसा पठाइदिनु भएको छ है। उहाँको फ्यामिलीलाई के भन्न चाहनुहुन्छ, विशेष परिवारलाई
धन्यवाद।
धन्यवाद दिन्छु भन्नु न।
धन्यवाद दिन्छु, धेरै धेरै धन्यवाद भाउजूहरू होला होइन, के के भन्नु,
किन हाँसी हाँसी त?
नहाँसी नहाँसी भन्नुपर्छ।
खुसी हुनुहुन्छ, हाँस्दै पनि हुन्छ।
भाउजूहरू भन्छु, भाउजूहरूलाई धेरै धेरै धन्यवाद,
अनि पासाङ शेर्पा दाईको आमा बुवालाई, उहाँको फ्यामिलीलाई, छोराछोरी पनि होला,
धन्यवाद भन्छु, सबैलाई धन्यवाद भन्छु, नानीहरूलाई पनि सबैलाई अझै।
उहाँको आफ्ना आफन्त सबै होला, प्रगति होस् होइन दाईको।
बोल्नु पनि सक्दिनँ, सक्नु छोडेको छु हिजोदेखि त अनुसार उल्टो यति यति रुच्छ, थोरै थोरै
खाना रुच्छ कि रुच्दैन नाना? के के खानुहुन्छ खानामा?
खान्छु, मासु भात खान्छु, भात पनि यति मासु पनि यति, बेला बेला त्यो पनि खानु रुच्दैन, यस्तो भएर
ओछ्यानमै तपाईँ अहिले थलेर सुतिराख्नु भएको छ। अनि खानेकुरा चाहिँ के के खानु मन लाग्छ
केही पनि मन लाग्दैन।
अहिले? डाक्टर जाने पैसा छैन।
छैन,
यो खुट्टा सुन्निएको छ नि दाहिने खुट्टा, लगभग यहाँनिर चाहिँ अब 12-15 किलो जतिकै होला यो ओजनमा होइन?
छ छ छ उता पनि सक्दिनँ।
सार्न सक्नुहुन्छ यो? सर्दैन सार्दाखेरि? तपाईँलाई अप्ठ्यारो पनि भएको होला। अब सुती सुती बोलौँ है, हुन्छ?
हुन्छ
तपाईँ सुत्नु होला, सुतेरै आफ्नो कुरा राख्नु होला है।
ल, म बस्नु सक्दिनँ,
दर्शक पनि हामी सँगै रहनु होला। अब हामी बिना एक्तेन लिम्बू दिदी हुनुहुन्छ, उहाँको खुट्टामा क्यान्सर भएको छ। उहाँलाई चाहिँ विशेष गरेर अमेरिकाबाट चाहिँ पासाङ शेर्पा दाईले चाहिँ 26,469 रुपियाँ पैसा पठाउनु भएको थियो। मैले उहाँलाई हस्तान्तरण गरेको छु र अब हामी उहाँसँग कुराकानी गर्छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। ल
बोल्नै सकेको
आउनु भएको छ, आउनु भएको छ।
टाउको यता ल्याउनु, टाउको है, धेरै नरुनु, यता पनि आउनु पऱ्यो नि बिरामी
भयो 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 भयो, ठिक छ। ठिक छ, ठिक छ, ठिक छ।
आइरहेछ,
दर्शक पनि हामी सँगै रहनु होला। ओछ्यानमा थलिएर बसेकी बिना एक्तेन राई लिम्बू दिदीसँगको हामी कुराकानी गरिरहेका छौँ। नाना, अनि यो खुट्टाहरू धेरै दुख्छ
धेरै दुख्छ,
अनि कट कट खान्छ, कस्तो हुन्छ?
खान्छ मात्रै होइन, पोख्छ नि,
पुरै टोक्छ भित्र, त्यो किराले पुरै टोकेको जस्तो हुन्छ, टोकेको जस्तो अनुभव हुन्छ
टोकेको होला नि अब, किरिक किरिक त होइन, यस्तो निचेर यसो गर्छ नि होला नि, किरा छ कि के छ नि अब
किराले भित्र। अनि दिसा पिसाब कसरी गर्नुहुन्छ, कसले गर्नुहुन्छ?
यहाँ बलैले उठेर त्यो बट्टामा
तपाईँ आफैले गर्नुहुन्छ?
मिलाइदिएन उनीहरूलाई
बट्टामा गर्नुहुन्छ। अनि हस्पिटल किन नजानु भएको
पैसा नभएर
अहिले पैसा नभएर?
त्यो झोला त राखिदिउँ न।
ए, डक्टरले के भन्नुभएको थियो पहिला, सबैभन्दा पहिला
कसो झोला
अपरेसन गरेर फ्याल्नु भनेको छ।
के मात्रै थियो पहिला यो खुट्टामा?
त्यत्रो
सानो गाँठो थियो है, दुख्थ्यो नाना त्यो गाँठो?
साह्रो
पुरै दुख्थ्यो।
त्यो भने पुरा काटेर हालिदियो नि त।
अपरेसन गरेर फ्याँक अनि ठिक हुन्छ भन्नुहुन्छ डक्टरले है। एकताल त हामीले बिरु भाइले, बिरु लिम्बूले, हाम्रो टिमले चाहिँ तपाईँलाई पैसा धेरै नै उठाएर दिएको थियौँ। त्यति बेला चाहिँ अपरेसन गर्ने पैसा नपुगेको कि के भयो?
पुगेन, अरू गर्दै पुग्यो, अरू गर्दै सक्यो त्यो पैसा।
त्यति बेला पुगेन। केमो हाल्दा हाल्दै सक्यो। एकपल्ट केमो हाल्दा कति लाग्थ्यो?
1 लाख
1 लाख जान्थ्यो। कतिपटक किमो हाल्ने हो?
चारवटा
चारवटा किमो हाल्दाखेरि 4 लाख सकियो। अरू अब खाँदा बस्दा होइन,
गाडी कुदाउँदा एमआरआई गरेको त फाइदै छैन।
गाडी कुदाउँदा
त्यही त कति पैसा गएको त्यहाँ 9, 10, 12 लाख जति।
त्यति पैसा गयो, 10-12 लाख रुपियाँ पैसा गयो। चेकअप गर्दाखेरि, एमआरआई गर्दाखेरि होइन, हस्पिटल कुद्दाखेरि होइन,
मेरो जग्गा जमिन सबै सिद्धियो।
उपचार गर्दा गर्दा। कति वर्षको हुनुभयो अहिले?
1.5-200 क्या लुगा चिसोको।
चिया बन्न आँटेको।
40-42 वर्ष।
42 वर्ष पुग्नुभयो है। दर्शकबिन हामी सँगै रहनु होला। म बिरु लिम्बू। यति बेला चाहिँ मैले चाहिँ अमेरिकाबाट चाहिँ पासाङ शेर्पा दाइले चाहिँ बिना एक्तेन लिम्बूलाई चाहिँ 26,469 रुपियाँ पैसा पठाइदिनु भएको थियो मेरो नाममा। आज मैले चाहिँ तत्कालै यो पैसा ल्याएर उहाँलाई हस्तान्तरण गरेको छु। उहाँलाई चाहिँ औषधि किनेर खानको लागि दाइले पठाइदिनु भएको छ अमेरिकाबाट। विशेष गरेर उहाँको परिवारलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। दर्शकबिन हामी सँगै रहनु होला। राम्रो तथा नराम्रो कमेन्ट गर्ने हाम्रो लाखौँ दर्शकहरूलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। दर्शकबिन र हामीले विभिन्न चाहिँ बिरामीहरूलाई सहयोग गरिरहेका छौँ र ती बिरामीहरूलाई पनि हामीले चाहिँ सहयोगको भिडियो सामग्री ल्याइरहेका छौँ र हामी सँगै रहनु होला। धेरैलाई यसरी पैसा आउने गर्छ। उहाँको भिडियो हामीले 2 वर्ष अगाडि निर्माण गरेका थियौँ, हिट टिभी नेपालमा लन्च भएको थियो र 2 वर्ष पछाडिसम्म पनि नानाको सहयोगको लागि पैसा आइरहेको छ। सबैले माया गर्नुभएको छ देश विदेशबाट। उहाँलाई धेरैभन्दा धेरै सहयोग गरिदिनु होला। अझै पनि सक्नुहुन्छ देश विदेशबाट अभियान चलाएर चाहिँ बिना एक्तेन बचाउ अभियान चलाएर चाहिँ उहाँलाई सकेको सहयोग पठाउन सक्नुहुनेछ र हामी तपाईँहरूले पठाउनु भएको सहयोगको भिडियो सामग्रीहरू हामी हिट टिभी नेपाल अनलाइन टेलिभिजनबाट प्रसारण गर्नेछौँ। हामी सँगै रहनुहोला। पासाङ शेर्पा दाइले अमेरिकाबाट यसरी झट्टै पठाइदिनु भयो है। कार्यक्रमको लगभग लगभग अन्तिममा छौँ। अन्तिममा के गर्ने यो पैसाले? दाइले पठाइदिनु भयो यत्रो पैसा?
अब म यो पैसा अरू ब्याङ्कमा राख्छु, अनि अरूले पनि पठाइदिनु भयो भने म ब्याङ्कमा राखेर जम्मा पारेर हस्पिटल
अनि
मैले एक्लै मारेको माछा
गर्छु।
अनि
अनि हस्पिटल गर्नु यहाँ कम्मरको खुन्टो काटेर फ्याल्छु।
चिप्लाएर लगेछ नि सबैले।
पुरै काटेर फ्यालौँ जस्तो लागिरहेछ अहिले,
दुख्छ अनि फ्याल्छु।
पुरै दुखेको छ, कुरुप कुरुप टोक्छ है किराले।
सबिनाले चाहिँ कहाँबाट आएछ?
गर्छ नाना?
म
त्यो सुन्निएको ठाउँमा
यहाँनिर।
तलदेखि माथिसम्म दुख्छ।